आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मलाई दुर्लभ भण्डारी भनेर चिन्ने सम्पूर्ण सहपाठी मित्रहरूमा स्वीकार्नुहोस् यो दुर्लभ भण्डारीको न्यानो अभिवादन। आज पनि यहाँहरू समक्ष केही बोल्ने अभिप्रायले यो सामाजिक सञ्जाल फेसबुकमा उपस्थित भएको छु। विकासको निम्ति सोच बदल्नु आजको प्रमुख आवश्यकता हो। विकासका नाममा गरिब निमुखा शोषित पीडित जनताको जमिनलाई सडक रोड बनाई आफ्नो जग्गा जमिनलाई घडेरी बनाउनलाई टाटा बढाएर विकासको नाम दिन्छन्। यदि यस्तै कार्यलाई विकास भनिन्छ भने यो विकासका नाममा विनाश हो, कसैको रोजीरोटीको सवाल हो, यसको जनतालाई आवश्यक छैन। यथार्थमा कसैले कमाएर खाने भाँडामा लात हान्नु विकास होइन, विनाश हो। त्यसो भएको हुनाले म यस्तो कार्य गर्ने, यस्तो सङ्कीर्ण मानसिकता बोक्ने जो कोही किन नहुन् घृणा गर्छु। स्थानीय निकायमा सडक विस्तारका नाममा भइरहेका यी घिनौना हरकत समय सान्दर्भिक छैनन् र होइनन् पनि। त्यसो भएको हुनाले मेन सडकले कन्टिन्यू गाडी नपाइरहेको परिप्रेक्ष्यमा सडक विस्तारका नाममा शोषित पीडित निमुखा जनताले आफ्नो गुजरा पसराको निम्ति बाली लाउने जमिनमा डोजर चलाएर खेस्राङ खुस्राङ गर्दै जुन आफू र आफ्ना कार्यकर्ताको भरण पोषण गर्ने स्थानीय सरकारले काम गर्यो, जुन गर्दैछ, यसको सबैले आफ्नो तौर तरिकाबाट विरोध गर्न म सम्पूर्ण बुद्धिजीवी सर्कलका आम जनसमुदायहरूलाई हार्दिक अपिल र गर्न चाहन्छु। त्यसो भएको हुनाले मुख्य स्थानीय जनताको आवश्यकता के हो त्यसलाई वस्तुगत मूल्याङ्कन नगरी आफ्नै मर्जी जनतामाथि सरकार होस् या स्थानीय सरकार होस् अन्याय गर्छ भने लेखेर राख्नुहोस्, यो यहाँहरूको अन्तिम कार्यकाल हुनेछ। त्यसैले जनभावनाको कदर गरी जनभावना अनुसार काम गर्न म सम्पूर्ण सरकार र स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई एउटा साधारण नागरिकको हैसियतले विनम्र अनुरोध र अपिल गर्न चाहन्छु। त्यसो भएको हुनाले राजनीति भनेको समाजसेवा हो, जनसेवा हो। यदि कोही व्यक्तिगत निजी स्वार्थका निम्ति राजनीतिमा लाग्नु भएको छ भने नातापातालाई समृद्ध बनाउने सपना बोकेर जनताले तिरेको करको दुरुपयोग गरी आलिसान र चिल्ला गाडीको सपना बोक्नु भएको छ भने आजका मितिबाट राजीनामा दिनुहोस्। जनताले त्यो गर्नलाई अमूल्य भोट तपाईँ र तपाईँको पार्टीलाई दिएका होइनन्। त्यसो भएको हुनाले नेपाली जनताले सामाजिक समस्या हल गर्नको निम्ति, सार्वभौम सत्ताको रक्षाको निम्ति जनप्रतिनिधिले जनताले राखेका मागहरू पुरा गरून्, हाम्रो मौलिक हक अधिकारको रक्षा होस्, देशमा पार्टीभन्दा पनि गरी खान पाउने परिपाटीको निर्माण होस्, लाखौँ युवा जनशक्ति विदेशी नपरोस्, देशभित्रै स्वरोजगारीका कार्यक्रमहरू अगाडि बढ्नु भन्ने सबैको चाहना हो। त्यसैले जनताप्रति वफादार बन्नुहोस्, जनता यही चाहन्छन्। कतिपय मान्छेहरूको सङ्कीर्ण मानसिकता विरोध मात्रै गर्नुपर्छ भन्ने छ। यस्तो मानसिकता हुनु नेपाल र नेपालीको निम्ति दुःखद कुरा हो। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा नेपालको समुन्नति र विकास तीव्र गतिमा हुन नसक्नु हाम्रै गलत सोच र विचार हो। अर्काको विरोध मात्रै गर्नुपर्छ भन्ने सङ्कीर्ण सोच र मानसिकता जबसम्म हामीमा रहिरहन्छ तबसम्म हामी समृद्धि र समृद्धिको बाटोमा अगाडि लम्किन सक्दैनौँ। त्यसो भएको हुनाले दुनियाँमा प्राचीन सभ्यता बोकेको हामी दुनियाँ भर्खर 2020मा खुट्टा टेक्दैछ, हामी 2076को रनिङमा छौँ। दुनियाँभन्दा करिब 56 वर्ष पहिला र पुरानो प्राचीन इतिहास बोकेको भए पनि विकास र समृद्धिको नजरले हेर्ने हो भने हामी दुनियाँको तुलनामा धेरै पछि परेका छौँ। हिजो देशमा भएका युद्ध र आन्दोलनहरूले जे जति हाम्रा संरचनाहरू ध्वस्त भए ती संरचना निर्माण हुनै 50 वर्ष लाग्ने देखियो। त्यसो भएको हुनाले हिजो पुर्खाले खुकुरीको बलमा आफ्नो बहादुर देखाउनु त्यो अवस्थाको निम्ति उपयुक्त थियो। दुनियाँ त्यति विकसित भइसकेका थिएन, तर आज अहिले हामी खुकुरीको भरमा विश्व थर्काउने परिकल्पना गर्नु त्यो गर्छौँ भने हाम्रो मूर्खता बाहेक अरू केही हुन सक्दैन। त्यसो भएको हुनाले विदेशीले आफ्नो घरमा बसी बसी अर्को देश ध्वस्त पार्ने हतियार निर्माण गरिसके, हामी जहाँका त्यही छौँ। पटमूर्खता गर्ने यदि सोच बनाउँछौँ भने हामी जस्तो मूर्ख यो संसारमा अरू कोही हुन सक्दैन। त्यसो भएको हुनाले विदेशी यन्त्रतन्त्र निर्माण गर्नतिर आफ्नो ध्यान केन्द्रित गर्छन्, समृद्धि र समुन्नति विकास गर्नतिर आफूलाई तल्लीन गर्छन्। हामी एकले अर्काको खुट्टा काट्नतिर ध्यान केन्द्रित गर्छौँ, एकले अर्काको खुट्टा तान्नतिर ध्यान केन्द्रित गर्छौँ, एकले अर्काको विरोध मात्रै गर्नुपर्छ भन्नेमा अग्रसर हुन्छौँ। विरोध मात्रै गर्नुपर्छ भन्ने त्यो सङ्कीर्ण मानसिकताको त्यो विरोध मात्रै गर्नुपर्छ भन्ने परिपाटीको जबसम्म अन्त्य हुँदैन तबसम्म विकासका कार्यहरू सुचारू रूपले सुसम्पन्न हुन सक्दैन। त्यसो भएको हुनाले विकास गर्ने क्रममा देशलाई समुन्नतिको बाटोमा अगाडि बढाउने क्रममा वाद विवाद गरी सवालहरू खडा गरी यदि सवालहरू खडा गरिन्छ भने हामी विकास होइन विकृतिको बाटोमा अगाडि लम्किरहेका हुनेछौँ। आदरणीय जनसमुदायहरू, समाजमा बुद्धिजीवी भन्ने भिजनवाला नेता भन्ने केही मान्छेको सङ्कीर्ण सोच देख्दा मलाई अचम्म लाग्छ, अचम्म लाग्यो। हिजो 10 वर्षीय जनयुद्ध कालमा जनताका छोराछोरीका हातका किताब कापी कलम जबरजस्ती खोसेर खोलामा मिल्काई उनीहरूलाई यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भन्दै उनीहरूको काँधमा जबरजस्ती बन्दुक भिराउनेहरू आफूलाई विद्वान ठान्छन्, आफूलाई डाक्टर ठान्छन्। उनीहरूले त्यही शिक्षाबाट त्यो डाक्टरको उपाधि हासिल गरेका हुन् भन्ने भुलिसके र भुले त्यतिखेर। त्यसो भएको हुनाले डाक्टरको काम र कर्तव्य भनेको कसैको ज्यान लिने होइन, कसैको ज्यान बचाउने हुन्छ। त्यो आफ्नो निजी दुश्मन नै गिन्नुहोस्। यस्ता चरित्रका मान्छेलाई कोही कोही ठान्नुहुन्छ मलाई मतलब छैन, म स्पेसल रूपमा डाका ठान्छु र डाका मान्छु। हरेक नागरिकले शान्तिले बाँच्न पाउनुपर्छ, त्यो उसको नैसर्गिक अधिकार हो। त्यसो भएको हुनाले त्यसो भएको हुनाले देशलाई द्वन्द्वतिर लैजान खोज्ने, नेपाली जनताले हासिल गरेका उपलब्धिहरूलाई फेरि पनि कुठाराघात गर्ने दुस्साहस भएका, देशमा फेरि निरङ्कुश राजतन्त्र हिँड्न चाहनेहरूलाई नेपालका लागि नेपाली अभियन्ता भनिन्छ, भ्रष्टाचारका अभियन्ता भनिन्छ। म र मेरो विचार भ्रष्टाचारको अभियन्ता अपिल त्रिपाठी र रवि लामिछाने जस्ता मान्छेहरूलाई मान्छ, जसले भ्रष्टाचार खोतलेर बाहिर निकाले, जनता सामु ल्याए, तिनको कारबाहीको निम्ति सम्बन्धित निकायमा पनि पहल गरे। त्यसो भएको हुनाले समाजमा सरकारको विरोधको नाममा गलत प्रचारबाजी गर्दै हिँड्ने अनि भ्रष्टाचार भयो भनेर ओठ बजाउने, आफू सिंहको भाँची दुई नगर्ने, म भ्रष्टाचारको अभियन्ता ठान्न सक्दैन उनीहरूलाई। आफू सिंहको भाँची दुई नगर्ने, न भ्रष्टाचारीका नाममा उजुरी गर्ने, न भ्रष्टाचार सम्बन्धी खोक्रो भाषण गर्नेहरूलाई म भ्रष्टाचारको अभियन्ता ठान्न र मान्न सक्दैन। त्यसो भएको हुनाले भ्रष्टाचार भयो भन्दै समाजमा हुने नहुने क्रियाकलापहरू सञ्चालन गरी जनताको जनजीवन प्रभावित पार्न खोज्नेहरू, सामाजिक संरचना ध्वस्त पार्दै बन्द हडताल जस्ता कार्यहरू सञ्चालन गरी जनताको जनजीवन त्रसित पार्न खोज्नेहरू राष्ट्रवादी होइनन्, राष्ट्रघाती हुन्। त्यसो भएको हुनाले क्यामेराको अगाडि पर्दामा आएर साथमा युट्युबर राखेर आफ्नो गरेको क्रियाकलापको मार्केटिङ गर्नेहरूलाई कोही समाजसेवी ठान्नुहुन्छ भने ठान्दै नहोस्, मलाई कुनै आपत्तिको विषय छैन। तर म उनीहरूलाई समाजसेवी ठान्न सक्दिनँ, म समाजसेवी ठान्दिनँ, सङ्कीर्ण मानसिकताको उपज ठान्छु र मान्छु पनि। त्यसो भएको हुनाले व्यवस्था बदलिए पनि हाम्रो सङ्कीर्ण सोच र मानसिकता बदलिएको छैन। पुरानै कर्मचारी तन्त्र नै सबैभन्दा ठुलो विकासको बाधक हो। हामीले लोकतान्त्रिक गणतन्त्रमा भए पनि, हामी आज लोकतान्त्रिक गणतन्त्रमा भए पनि कर्मचारी पञ्चायती व्यवस्था शासन प्रणालीका रहिरहनु मुख्य भ्रष्टाचारको जड हो। तसर्थ 2060 भन्दा पहिलेका सबै कर्मचारीलाई जबसम्म पाखा लाउन सकिँदैन तबसम्म भ्रष्टाचार न्यूनीकरण हुँदैन, झन् बढ मौलाएर जान देखिन्छ। त्यसो भएको हुनाले 2060 भन्दा पहिलेका कर्मचारीहरूलाई सरकार विलम्ब नगरी खारिज गर्ने प्रावधान राखोस्, अनि मात्र भ्रष्टाचारको अन्त्य हुन सक्छ, अनि मात्र सुन्दर समाजको परिकल्पना गर्न सकिन्छ। त्यसो भएको हुनाले समाजमा केही मान्छेहरू जनजाति र केही मान्छेहरू जात जातिका नाममा, धर्मका नाममा राजनीति गर्दैछन्, त्यो समय सान्दर्भिक छैन। एक दोस्रामा उस्काउने प्रयास गर्दैछन्, एक दोस्रामा उस्काउने प्रयास गर्नु समय सान्दर्भिक छैन र होइन पनि। को कुन धर्म मान्नुहुन्छ मान्नुहोस्, त्यो कुनै आपत्तिको विषय होइन, मान्न पाउनुपर्छ। तर कसैको धर्मलाई कसैले आघात पुर्याउने किसिमका अभिव्यक्ति दिनु, धर्म प्रचारका नाममा गरिब निमुखा शोषित पीडित बस्तीमा गएर उनीहरूलाई खरिद बिक्री गर्ने कार्य यो अमानवीय कार्य हो। म यसको घोर भर्त्सना गर्छु र सम्पूर्ण जनसमुदायमा अपिल गर्न चाहन्छु, यदि कोही तपाईँहरूलाई जबरजस्ती धर्म परिवर्तन गर्न दबाब दिन्छन् भने सम्बन्धित निकायमा उजुरी गर्नुहोस्, कानुन बमोजिम सरकार कारवाही गर्न बाध्य हुनेछ। त्यसो भएको हुनाले जुन सरकारले जात जातिका आधारमा संरक्षण गर्दै आइरहेको छ, यो समय सान्दर्भिक छैन। जात जातिका आधारमा संरक्षण गर्न खोज्नु गलत हो। वर्गको आधारमा मान्छेलाई वर्गीकरण गरी को कुन वर्गमा पर्छ त्यसलाई अनुगमन गरी यदि वर्गका आधारमा हामीले संरक्षण गर्न सकेको खण्डमा मात्रै समाज परिवर्तन हुन सक्छ। जात जातिका आधारमा आरक्षण छुट्याउनु म उनीहरूप्रति दुर्व्यवहार गर्नेहरू, उनीहरूप्रति दुर्व्यवहार, उनीहरूको अनादर गरेको ठान्छु। त्यसो भएको हुनाले यस विषयमा सरकारको ध्यान केन्द्रित होस्। नेपाली राजनीतिमा विदेशी दबाब हिजोदेखि नै रहिरहेको छ। हाम्रो उत्तरतिर चीन अवस्थित छ भने पूर्व पश्चिम दक्षिण तिनै दिशातिर भारत अवस्थित छ। परापूर्वकालदेखि नै भारतले नेपालीमाथि आफ्नै हुकुम चलाउँदै आएको छ, नेपालीमाथि अन्याय गर्दै आएको छ। भारत कहिले पनि नेपाल र नेपालीको समुन्नति र विकास चाहँदैन, समुन्नति र समृद्धि चाहँदैन, ऊ कहिले देख्न चाहँदैन। ऊ सधैँ नेपाललाई आफ्नो गुलाम बनाएर राख्न चाहन्छ। त्यसैले भारतले आजसम्म कहिल्यै राज्य पक्षलाई सहयोग गरेन, राज्य पक्षलाई सहयोग पुर्याएन, बरु देशद्रोहीहरूलाई नै पनाह दियो। नेपालमा अशान्ति मच्चिरहोस् भन्दै विद्रोही पक्षलाई नै सपोर्ट गर्दै आइरहेको छ। त्यो हिजो राजा राणाकालमा होस् या पञ्चायती व्यवस्थाकालमा होस् या बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा होस्, उसले सरकार पक्षलाई कहिल्यै सहयोग गर्दैन। सरकारको विरोध गर्ने, देशमा अशान्ति मचाउने तत्त्वहरूलाई सहयोग गरी नेपालको अर्थतन्त्र कमजोर बनाउनु नै उसको प्रमुख काम हो। अब झन् उसले यो लोकतान्त्रिक गणतन्त्र मुलुक नेपाललाई देखिसक्ने कुरै भएन। तसर्थ नेपालमा अशान्ति फैलाउनुको निम्ति ऊ सबैभन्दा अग्रसर देखिन्छ। त्यसो भएको हुनाले आजको हाम्रो प्रमुख आवश्यकता भनेको अनेकतामा एकता हो। सरकारको विरोध भन्दा पनि सपोर्ट हरेक जिम्मेवार नागरिकको कर्तव्य हो। त्यसो भएको हुनाले सरकारले केही कामै गरेन र गर्नै सक्दैन भन्ने होइन। हरेक नागरिकले सरकारको सही कामको सपोर्ट र गलत कामको आलोचना गरी देशलाई समृद्ध बनाउन हामी समृद्धिको पाटोमा अगाडि लम्किन हातेमालो गर्नु आजको प्रमुख आवश्यकता हो। त्यसो भएको हुनाले नेपाल रहे मात्रै यहाँ पार्टी साटी रहने हो। यदि देश जोखिममा छ भने हामी सरकारलाई सहयोग गर्नुको साटो सरकारको विरोध मात्रै गर्नुलाई आफ्नो मूल धर्म ठान्छौँ भने योभन्दा दुःखद कुरा नेपाल र नेपालीहरूको निम्ति अरू केही हुन सक्छ? त्यसो भएको हुनाले देशमा राजनीतिक कचिङ्गलले विकासका गतिविधिहरू तीव्र गतिमा अगाडि बढ्न सकेनन्, तर भएकै छैन र हुँदै हुँदैन भन्ने होइन। केही मान्छेहरू जिन्दाबाद र मुर्दाबाद गर्नलाई नै प्राथमिकता दिन्छन्। यो समय सान्दर्भिक छैन, मैले देख्ने गरेको छु। सरकारी विद्यालयको पढाइको स्तर दिन प्रतिदिन खस्किँदो छ। आफ्ना छोराछोरीहरूलाई बोर्डिङमा भर्ना गरी हरेक दिवसको नाममा ती सरकारी विद्यालयमा पढ्ने ती साना साना भाइ बहिनीहरूको हातमा झन्डा ब्यानर बोकाई जिन्दाबाद र मुर्दाबाद गर्न टिचरहरू अग्रसर देखिन्छन्। अग्रसर भएको देखेँ। भोलि हामी कस्तो जनशक्तिको निर्माण गर्दैछौँ? आफ्ना छोराछोरीको भविष्य बनाउने र जनताका छोराछोरीको भविष्यमाथि खेलबाड गर्नेहरूलाई सरकार निलम्बन गरोस्। आफ्ना छोराछोरीलाई बोर्डिङमा भर्ना गर्दै यदि कोही टिचर जनताका छोराछोरीको भविष्यमाथि खेलबाड गर्छन् भने सरकार विलम्ब नगरी उनीहरूको जागिर निलम्बन गर भन्दै अन्तमा जो यो व्यवस्था छ, जो यो व्यवस्थामाथि गाली गलौजको शैलीमा प्रस्तुत हुने औँलाले गिन्ती गर्न सक्ने महानुभावहरू हुनुहुन्छ। आज यो जनताको व्यवस्था भएको हुनाले औँला ठड्याउन पाउनु भएको हो। यदि राजा महाराजाहरूको व्यवस्था भएको भए टाउका झोलामा सरी खोलामा कतिका भइसक्थे। त्यसो भएको हुनाले यो व्यवस्था कसैले हामीलाई दाइजो दिएको होइन टिको लाएर। त्यसैले यो व्यवस्था कसैले हामीलाई टिको लाएर दाइजोमा दिएको होइन। यो हजारौँको बलिदान, लाखौँको त्याग र तपस्याबाट सिर्जित व्यवस्था हो। यो जनताको व्यवस्था हो। त्यसैले जनताको सम्मान गर्न सिक्नुहोस् भन्दै आजलाई यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु र फेरि पनि पुनः यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहे। हवस् त, धन्यवाद।